भाग लिन परराष्ट्र मन्त्री पौडेल आज श्रीलङ्का प्रस्थान हुँदै। तीन कारण जसका लागि ओली रविलाई साथ दिइरहेका छन्। गृह मन्त्रालय तगारो बनेपछि सत्ता गठबन्धनभित्र खटपट सुरु। नेकपा माओवादी केन्द्र एमाले खनिँदा राप्रपाका धवल र ज्ञानेन्द्र शाहीको काउन्टर। सत्तारूढकै ब्याटल चल्दा काङ्ग्रेस बन्यो रमिते। बालेन शाहलाई उच्च अदालतको झड्का, टुकुचा खोतल्ने अभियानमा पूर्णविराम। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। 20 वर्ष पुगेका सवारी साधनलाई यान्त्रिक परीक्षण गरेर चल्न दिनुपर्ने माग। बालेन्द्र शाहलाई उच्च अदालतको झड्का, टुकुचा खोतल्ने अभियानमा पूर्णविराम लगाएपछि बालेन्द्र शाह रोए। रवि लामिछानेले पुनः गृहमन्त्री बनाउन ओली र राजेन्द्र लिङ्गदेलको दबाव। प्रचण्ड सशङ्कित, कुनै पनि हालतमा रविलाई तत्काल गृहमन्त्री नदिने पक्षमा माओवादी केन्द्र। उन्मुक्तिको ढुलमुले मुख्यमन्त्री रावल सङ्कटमा, कहिले लिन्छन् विश्वासको मत? गृह मन्त्रालय तगारो बनेपछि सत्तारूढ गठबन्धनभित्र फुटको सङ्घार। संघीयता र धर्मनिरपेक्षताबारे सत्तापक्षकै सांसदबीच अस्वाभाविक रूपमा संसदमा आरोप प्रत्यारोप, झन्डै कुटाकुट। तीन कारण जसका लागि ओली रविलाई साथ दिइरहेका छन्। ओलीको स्वार्थ के? आफूले खाएको शपथलाई राप्रपा मन्त्रीको चुनौती, कुर्सीमा बसेर संविधान मान्दैन भन्न पाइन्छ? रासपा भन्छ गृह मन्त्रालयबारे प्रधानमन्त्रीज्यूको क्लियर रेस्पोन्सको प्रतीक्षामा छौँ। सत्तापक्षमै कित्ताकाट, जब सदनमा राप्रपा विरुद्ध गणतन्त्रवादीहरू एक ठाउँमा उभिए। जनयुद्धमा ज्यान गुमाउनेलाई शहीद घोषणाको निर्णय गर्न कार्यान्वयन गर्न सांसद माझीको जोरदार माग। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको फन्डा, नेपाललाई चीन विरोधी अखडा बनाउने भारतको नियोजित एजेन्डा। राप्रपाका मन्त्रीको अभिव्यक्ति लिएर सत्ता पक्षकै सांसदबीच घोचपेच। माओवादी केन्द्रको हिजो बस्ने भनेको बैठक सारियो। राष्ट्रपति को बनाउने भन्ने विषयमा ओली प्रचण्ड मतभेद बढेपछि काङ्ग्रेस पर्ख र हेरको रणनीतिमा। एसई परीक्षाको कार्यतालिकाबारे आयो ठुलो खबर। चैत्र 15 गतेबाट एसई परीक्षा सुरु। कहिलेबाट खोल्दैछ आवेदन, यसबारे सम्पूर्ण जानकारी। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछानेलाई फेरि थुनामा राखेर अनुसन्धान गर्न आदेश। ओखलढुङ्गा माने भन्ज्याङमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 7 जना घाइते। बागलुङमा पेट्रोल छर्केर आत्मदाहको प्रयास, अवस्था गम्भीर। बागलुङ पोखरा सडक खण्ड दैनिक 8 घण्टा बन्द हुने। श्रीमतीले शौचालयमा पुरेका लोग्नेको शव 5 वर्षपछि फेला। हिरासतबाट भागेका दुई थुनुवा प्रहरीको नियन्त्रणमा। दार्चुला कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखेपछि तनाव। 3 वर्षमा पूरा गर्नुपर्ने पुलको काम 6 वर्ष बित्दा पनि बल्ल आधा, ठेकेदार फरार। पहिरोबाट विस्थापित 41 परिवारलाई लालपूर्जा दियो। मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू हुँदै। र राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी। युएसआइडीकी प्रमुख सामन्था अर्को साता नेपाल भ्रमणमा आउने। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। मलेसियाका गृहमन्त्री आज नेपाल आउँदै देउवा विरुद्धको रिट सर्वोच्चमा दरपेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री विमला राई पौडेल आज श्रीलङ्का जाने भएका छन्। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसको अवसरमा श्रीलङ्काका परराष्ट्र मन्त्री एमयुएम अली साबिरको मैत्रीपूर्ण निमन्त्रणमा उनी श्रीलङ्का जान लागेकै हुन्। शुक्रबार र शनिबार आयोजना हुने दिवससँगै स्वतन्त्रता चोकमा हुने सांस्कृतिक समारोह।
लङ्का राकलाङ्कमा परराष्ट्र मन्त्री पौडेलले सहभागिता जनाउने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले त्यहाँ रहँदा श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेटवार्ता गर्ने तथा राष्ट्रपति भवनमा श्रीलङ्काका राष्ट्रपतिले आयोजना गरेको स्वागत समारोहमा सरिक हुनेछिन्। साथै उनले त्यहाँको उच्च नेतृत्वसँग भेटवार्ता गर्ने पनि कार्यसूची रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाका एक पुरुषले पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। बागलुङ नगरपालिका 8 सिंगाराका 52 वर्षीय शेरबहादुर जीसीले शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। जीसीको घरमा कोही नभएको अवस्थामा पेट्रोल छर्केर शरीरमा आगो लगाएको र छिमेकीले जोगाएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रवक्ता गङ्गाबहादुर थापाले जानकारी दिए। जीसीले शरीरमा आगो लगाउँदा अनुहार लगायत विभिन्न अङ्गमा जलेको थापाले बताएका छन्। जीसीको धौलागिरी अस्पतालमा सामान्य उपचारपछि पोखरा रेफर गर्न थालिएको सूचना अधिकारी थापाको भनाइ छ। उनको अवस्था गम्भीर रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगका अनुसार बुधबार पार्टी विरुद्ध उजुरी दर्ता भएको हो। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग सहित युवराज पौडेल सफलले निर्वाचन आयोगमा उजुरी दिएका छन्। एकजना गैर नागरिक उपप्रधानमन्त्री तथा गृहमन्त्री हुँदा राष्ट्रको गोपनीयता भङ्ग भएको र उक्त गतिविधि राष्ट्रहित विपरीत भएको तर्क गर्दै पौडेलले दलको दर्ता खारेजीको माग गरेका हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2063 ले राजनीतिक दलले राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने लगायतको कार्य गर्न बन्देश लगाएको छ। सोही ऐनको दफा 12 ले राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, सुरक्षामा आँच पुर्याउने गरी विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने लगायतका कार्य गरेमा आयोगले त्यस्तो दलको दर्ता खारेज गर्न सक्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दल खारेजको माग उठेपछि त्यस सम्बन्धमा निर्वाचन आयोगले आवश्यक छलफल गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दल दर्ता गर्दा एवं सांसदको उम्मेदवारी दिँदा पेश गरेको नागरिकता कानुनत अवैधानिक रहेको उजुरीमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते लामिछाने नागरिकता पुनःप्राप्तिको प्रक्रिया नथालेको भन्दै पुरानो नागरिकतालाई अवैध ठहर गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिन नमिल्ने उल्लेख गर्दै पेश गरिएको रिट निवेदनलाई दर्ता गर्न अस्वीकार दरपिट गरेको छ। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले संसदको अधिकार क्षेत्रभित्रको कुरा अदालत प्रवेश गर्न नमिल्ने उल्लेख दरपिट गरेको हो। प्रमुख प्रतिपक्षी दलको निर्णय गर्ने अधिकार संसदलाई भएकाले अदालतबाट व्याख्या गर्न नमिल्ने र सार्वजनिक सरकारका विषयका रूपमा आएको उक्त रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको दरपिट आदेशमा भनिएको छ। सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिन नमिल्ने उल्लेख गर्दै अधिवक्ता विमल पोखरेलले पेश गरेको दरपिट निवेदन भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भेरी नगरपालिका 6 कि भद्रकला कामीले लाठीले हानेर आफ्नै श्रीमान काले कामीलाई हत्या गरेको 5 वर्षपछि घटना सार्वजनिक भएको छ। 30 पुस 2074मा सिस्नेकी भद्रकला कामीले लट्ठीले हान्दा उनका श्रीमान काले कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। भद्रकालले लट्ठीले हान्दा 47 वर्षीय कामीको मृत्यु भएको कुरा 5 वर्षपछि खुलासा भएको हो। भद्रकला कामी र उनका छोराहरू गोविन्द विक, तुलसीराम विकले सब घर नजिकै शौचालयमा पुरिदिएको प्रहरीले जनाएको छ। जाजरकोट प्रहरीले व्यापक अनुसन्धान बढाउँदा काले कामीको शव शौचालयमा पुरिएको अवस्थामा भेटिएको जाजरकोटका डीएसपी सन्तोष निरोलाले बताएका छन्। उनका अनुसार शव शौचालयको खाडलमा पुरेको गोप्य सूचनाका आधारमा मंगलबार जाजरकोट प्रहरीले घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली घटनास्थल पुगेर शौचालयको खाडल उत्खनन गर्दा काले कामीको शव भेटिएको हो। काले कामीको पुरी दाँत सहितको खप्पर टाउको प्लास्टिकको डोरीले बाँधिएको ज्याकेट पाइन्ट र सोही ज्याकेट पाइन्टभित्र मानव कंकाल फेला परेको छ। भद्रकाल र उनका छोरा तुलसीराम विकलाई जिल्ला प्रहरी कार्यालयमा ल्याएर अनुसन्धान अगाडि बढाइरहेको छ। जाजरकोटमा आज प्रहरीले पत्रकार भेटघाट कार्यक्रम राखेर सार्वजनिक गर्ने भएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी गराउन सत्ता साझेदार दुई दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका छन्। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट सांसद मन्त्री सहितका पद गुमाएका लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता कायम रहेको प्रमाणपत्र लिएपछि उनलाई फेरि पुरानै मन्त्रालय दिएर सरकारमा फर्काउन सत्ता साझेदार दल एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री दाहालमाथि दबाव बढाइरहेका छन्। संघीय संसदको सदस्य नभए पनि मन्त्री बन्न पाउने संवैधानिक व्यवस्थामा टेकेर एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लामिछानेलाई पुरानै जिम्मेवारी उपप्रधान तथा गृहमन्त्रीमा फर्काउनु पर्ने पक्षमा उभिएका छन्। केपी शर्मा ओलीले बुधबार पनि प्रधानमन्त्री दाहाललाई भेटेर लामिछानेलाई पुरानै जिम्मेवारी दिएर सरकारमा ल्याउन दबावमूलक आग्रह गरे। राप्रपा अध्यक्ष समेत रहेका उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले पनि बुधबार प्रधानमन्त्री दाहाललाई भेटेर लामिछानेलाई गृहमन्त्री सहित फेरि सरकारमा सहभागी गर्न आग्रह गरेका छन्। उनले ओलीभन्दा अगाडि दाहाललाई भेटेर यस्तो आग्रह गरेका हुन्। रासोपाका नेताले पनि लामिछानेलाई पुरानी जिम्मेवारीमा सरकारमा सहभागी नगराए समर्थन फिर्ता लिने अवस्था आउन सक्ने चेतावनी दिँदै आएको छ। एकपछि अर्को गर्दै सत्ता साझेदार दलहरूबाट प्रधानमन्त्री दाहालमाथि दबाव सिर्जना गर्ने प्रयास भइरहेको जानकारी दिँदै निकट स्रोतले भन्यो, यसले प्रधानमन्त्री दाहाल र माओवादी केन्द्रलाई थप झस्काउने काम गरेको छ। लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतले सुनाएको फैसलाको पूर्णपाठ नआउँदै उनलाई पुरानै जिम्मेवारी सहित सरकारमा फर्काउन सत्ता साझेदार दलहरूबाट आएको दबावलाई माओवादी केन्द्रले प्रधानमन्त्री विरुद्ध मोर्चाबन्दीको प्रयासका रूपमा विश्लेषण गरेको छ। रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता प्राप्त गरेपछि स्वयंले प्रधानमन्त्रीलाई भेटेर पुरानै जिम्मेवारीमा फर्काउन आग्रह गरेका थिए। सत्ता साझेदार अन्य दलका नेताले पनि 6 महिनाका लागि गैर सांसदलाई मन्त्री बनाउन सकिन्छ, लामिछानेलाई पुरानै जिम्मेवारी दिएर सरकारमा लैजानुहोस् भनेर दबाब दिइरहेका छन्। प्रधानमन्त्री दाहाल निकट स्रोतका अनुसार सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ नआएको र एकपटक दाग लागेको व्यक्तिलाई फेरि सोही पद दिन नसकिने प्रधानमन्त्री दाहालको तर्क छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको राहदानीबारे अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले मंगलबार काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई भेटेर उजुरी दिएका हुन्। खारेज भएको नागरिकताका आधारमा राहदानी लिएको भन्दै लामिछानेलाई राहदानी ऐन अनुसार कारवाही गर्न पौडेलले माग गरेका छन्। तर प्रहरीले उनको जाहेरी दर्ता गरेको छैन। नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ नआएको हुनाले जाहेरी दर्ता नगरिएको काठमाडौँका एसएसपी दानबहादुर कार्कीले बताए। पौडेलले अध्यागमन विभागमा पनि उजुरी दिएका छन्। लामिछानेले 2070 साल सन् 2014मा अमेरिकी नागरिकता लिएपछि उनको नागरिकता कानुन अनुसार निष्क्रिय भयो। 2075मा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासमा निवेदन दिएर उनले पुरानो नागरिकता आफू खुसी चलाएका थिए। सर्वोच्चको फैसला अनुसार उनले फेरि नागरिकता लिए, तर उनको पासपोर्ट सम्बन्धी विवाद टुङ्गेको छैन। 2072 जेठ 13मा उनले लिएको पासपोर्ट विवादित छ। यद्यपि उनले सोमबार माघ 15मा सो पासपोर्ट राहदानी विभागलाई फिर्ता गरेका छन्। अमेरिकी नागरिक छँदै रविले लिएको भनिएको पासपोर्टबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकतासँगै राहदानीबारे पनि छानबिन गर्न मङ्सिर 15मा जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो। त्यसअघि नागरिकता र राहदानीबारे गृह मन्त्रालयमा उजुरी परेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ताका प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच मंगलबार भेटवार्ता भएको छ। अध्यक्ष ओलीलाई भेट्न रवि बालकोट पुगेका थिए। रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्चको आदेशपछि सांसद पद खारेजीले उत्पन्न गरेको परिस्थितिबारे दुईबीच छलफल भएको बताइएको छ। भेटमा रवि लामिछानेले गठबन्धन बीचको भागबण्डाका क्रममा रासोपाले गृह मन्त्रालयको जिम्मेवारी पाएकोले गृह मन्त्रालय रासोपाले नै पाउनुपर्ने बताएका थिए। जवाफमा ओलीले सरकार निर्माणका क्रममा भएको पहिलाको समझदारी नै कार्यान्वयन हुनुपर्ने पक्षमा आफू रहेको बताएका छन्। यसको अर्थ गृह मन्त्रालय रासोपाले नै पाउनुपर्ने पक्षमा ओली रहेको देखिएको छ। तर सत्ता घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रविको नागरिकता विवादबारे सर्वोच्चको फैसलाको पूर्णपाठ नआएसम्म गृह मन्त्रालय आफूले राख्ने बताइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
पाटन उच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध महान्यायाधीश वक्ता कार्यालयले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएकै दिन हिजो मंगलबार पोखरामा नेपाल क्रिकेट संघ क्यानले एउटा विवादास्पद निर्णय गर्दै क्रिकेटर सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा गरेको खुलासा गरेको छ। भनिन्छ, मंगलबार नै पोखरामा बसेको क्यानको बैठकले नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान लामिछानेमाथिको निलम्बन फुकुवाको निर्णय गरेको हो। एउटी नाबालिकालाई बलात्कार गरेको आरोप लागेका क्रिकेटर लामिछानेमाथिको निलम्बन फुकुवा गर्न पोखरामा मंगलबार बसेको क्यानको बोर्डको बैठकले उनीमाथिको प्रतिबन्ध फुकुवा गरेको निर्णय गरेको हो। क्यानका एकजना बोर्ड सदस्यले नै कुराको पुष्टि गरेका छन्। यद्यपि क्यानले यो निर्णयलाई सार्वजनिक भने गरेको छैन। लामिछानेले गत भदौ 5 गते काठमाडौँ पिङ्गला स्थान स्थित एक होटलमा लगेर किशोरीमाथि बलात्कार गरेको आरोप लागेपछि क्यानले उनलाई भदौ 23मा निलम्बन गरेको थियो। गत असोज 20 गते विमानस्थलबाट पक्राउ परेका लामिछाने पूर्वपक्षका लागि थुनामा थिए। यसैबीच गत पुस 28 गते पाटन उच्च अदालतले लामिछानेलाई 20 लाख रुपियाँ धरौटी राखेर कारागार मुक्त गर्ने आदेश दिएपछि लामिछाने बाहिर आएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयका कारण सत्ता गठबन्धन नटुट्ने प्रतिक्रिया दिएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि प्रचण्डले सकेसम्म गठबन्धन जोगाउने प्रयास भइरहेको बताएका हुन्। हामी सल्लाह गर्दैछौँ, सकेसम्म गठबन्धन नटुटोस् भन्ने पक्षमा छौँ। अदालतको पूर्णपाठ कुर्नुपर्ने मलाई सुझाव छ, प्रचण्डले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएपछि प्रचण्डले पूर्णपाठ आएपछि मात्रै मन्त्रालयबारे निर्णय हुने माओवादी केन्द्रको बैठकमा ब्रिफिङ गरेका थिए। सर्वोच्च अदालतको शुक्रबारको फैसलापछि रासोपाको सभापति रवि लामिछानेको सांसद पद गएको थियो। सांसद पद गएपछि मन्त्री पद पनि गएको थियो। रासोपाले आफ्नो पार्टीको भागमा गृह मन्त्रालय परेको भन्दै फेरि पनि आफूले पाउनुपर्ने दावी गरिरहेको छ। रासोपाले गृहमन्त्रीमा फेरि रवि लामिछानेलाई पठाउने तयारी गरेको छ। तर हाल रवि लामिछाने सांसद छैनन्। सांसद नभएको व्यक्तिलाई पनि 6 महिनासम्म मन्त्री बनाउन सकिन्छ। 6 महिनासम्म त्यसरी मन्त्री बनेका व्यक्ति प्रतिनिधि सभा वा राष्ट्रिय सभा सदस्य भइसक्नु पर्नेछ। मन्त्री बनेको 6 महिनासम्म सांसद नभए त्यस्तो व्यक्ति सांसदको यो कार्यकालमा फेरि मन्त्री बन्न पाउँदैन। रवि लामिछानेलाई संसदबाट हटाउँदा सर्वोच्चले संक्षिप्त फैसला निकालेको थियो, जसमा उनले अमेरिकाको नागरिकता त्यागेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको उल्लेख गरिएको थियो। त्यसैले पनि फेरि रवि लामिछानेलाई मन्त्री बनाउनु अघि सर्वोच्चको पूर्णपाठ कुर्नुपर्ने प्रचण्डलाई दबाब परेको हो।